Go back Fatima,
माता कहाँबाट आउनुभयो यहाँ एमसिसीको विरोध गर्नलाई?
go back America.
Tarkeshwar नगरपालिका बालाजुदेखि।
सेने मुर्दाबाद,
बालाजुदेखि आउनुभएको। अनि एमसिसीको विरोध गर्नै आउनुभएको?
सेने मुर्दाबाद।
एकदम
बब्लुजी प्लिज तपाईँ कता हुनुहुन्छ अगाडि आइदिनु आग्रह गर्दछु म, प्लिज।
देश हाम्रो लागि हो। अब यो चोर नेताहरू फटाहरूको त उनीहरू त अफगानिस्तानको राष्ट्रपति त पैसा बनाउन जान्छन् भोलि देश अमेरिकालाई दिएपछि त। अब हामी त कहाँ जाने, हामी त यहीँ बस्नुपर्छ।
नागेन्द्र दाई,
त्यही भएर म बालाजुदेखि हुनु त यहाँ धेरै हुनुहुन्छ, यत्रो मित्र आउनु भएको छ।
बब्लुजी,
अब मलाई कति के दुःख लागेको छ भने हामी एउटा ओमकारभित्र सबै यत्रो मान्छे रहेर त्यो माथि पनि हाम्रो बेग्लै मेरो चाहिँ एउटा यो संस्कृति संरक्षण सामाजिक विकास केन्द्र नेपाल भन्ने एउटा संस्था छ।
नागेन्द्र दाई प्लिज अगाडि आइदिनुहोस् प्लिज प्लिज।
जसमा धामी झाँक्री ज्योतिष पण्डित लिएर हाम्रो विभिन्न जात जाति भाषाभाषी हामी अगाडि लाउँछौँ। यसको लागि चाहिँ यो सबैलाई मैले फोन गरेँ, सबैलाई म्यासेज पठाएँ, ल हामी आउँ है, हामी यो ठाउँमा जाउँ आज भनेर भन्दाखेरि मान्दैनन् मान्छेहरूलाई।
यो देश बचाउनको लागि हामी सम्पूर्ण देशप्रेमी, न्यायप्रेमी आमा बुवा दिदी भाइ बहिनीहरू, युवा जनशक्तिहरू एकजुट हुनुपर्ने समय आएको छ।
आफ्नै घर व्यवहार आफ्नै घर बिग्रिने भन्छन्, के गर्नु?
अब हामी।
मलाई त परिवार भन्दा पनि देशको माया छ, आफ्नो ज्यानभन्दा पनि देशको माया छ। त्यो भएर म यहाँ आएको छु आज।
देशको मायाले गर्दा सबै छोडेर आज यहाँ एमसिसीको विरोध गर्न आउनुभएको।
हजुर, सबै छोडेर म आज हजुर एकदम एकदम म आज मात्रै होइन, मैले पोहोर लकडाउन हुँदाखेरि पनि मैले बालाजु तारकेश्वरदेखि हिँडेर यहाँ माइतीघर मण्डल आएको हो। म आज मात्रै होइन, म प्रत्येकमा म आइरहन्छु, आजको मात्रै मेरो क्याम्प होइन। म सदा
अनि के भन्नुहुन्छ त घरमा बसेर एमसिसीको विरोध गर्न चाहनेहरूलाई?
अब म जति एमसिसीको विरोधमा बोल्नु भएको छ साथीहरू, उहाँहरूलाई गुड मेसेज दिन्छु। जति चाहिँ भन्छ एउटा चाहिँ तरलको चिन्डल दिए हुन्छ कि के हुन्छ कि मुर्दाबाद त्यो लेख्ने लेखेर म कमेन्ट दिन्छु, छोडिदिन्छु सबै। अब यो घरमा बस्दा पनि आज राति त म रातभरि सुतेको छैन। हाम्रो नेपाली दाजुभाइहरूलाई कति अब बिबिसी अब एबी न्युज च्यानलको क्यामेरै फुटाइदिएर कति उमा गरेछ। अब कति हाम्रो नेपाली दाजुभाइलाई अब यहाँ ज्ञानेन्द्र सरले हेर्नुहोस्, ज्ञानेन्द्र सर के अरे हाम्रो हेमराज सरले उहाँ जुत्ता उ गरेर आउनु भएको छ, के भयो? अब यस्तै हो, हामी सबैजना लाग्नुपर्छ, सबैजना जात धर्म सबै यो पार्टी भन्छन्, हामी यस्ता ओम शान्तिका भन्छन्, हामी चाहिँ रहने।